हप्तामा 20 घण्टा काम सुन्दा एकदमै सामान्य लाग्न सक्छ, तर के यसले नेपालका लाखौं विद्यार्थीहरूको भविष्य बदल्न सक्ला? आजको यस विश्लेषणमा हामी सरकारले भर्खरै प्रस्ताव गरेको एउटा निकै चासोको विषयमा गहिरिएर चर्चा गर्दैछौँ, विद्यार्थीहरूलाई पढ्दै गर्दा औपचारिक रूपमा काम गर्न दिने नीति। अब मनमा पक्कै यो प्रश्न उब्जिएको हुनुपर्छ कि यो साँच्चीकै एउटा क्रान्ति नै हो त, कि विगतका थुप्रै योजनाहरू जस्तै यो पनि दराजमै थन्किने अर्को एउटा सरकारी कागज मात्र बन्नेछ। यो विषयले देशको आन्तरिक रोजगारीको चित्र नै बदल्न सक्ने तागत राख्छ, त्यसैले यसलाई अलिकति नजिकबाट बुझ्न जरुरी छ। आज हामी मुख्यतया यी कुराहरूलाई केलाउनेछौँ। नेपालको डरलाग्दो बौद्धिक पलायन सङ्कट, यो 20 घण्टे नीतिको वास्तविक अर्थ, यसले ल्याउन सक्ने फाइदाहरू, सँगसँगै आउने जोखिमहरू, यो सफल हुन सरकारले गर्नै पर्ने कामहरू र अन्त्यमा यसले 20 वर्षपछि पार्न सक्ने प्रभाव। आउनुहोस्, सबैभन्दा पहिले नेपालको सबैभन्दा ठूलो टाउको दुखाइ बौद्धिक पलायन अर्थात् ब्रेन ड्रेन सङ्कटबाट सुरु गरौँ। समस्याको चुरोकुरो खोज्दै जाँदा हामी ठ्याक्कै यहाँ आइपुग्छौँ। हाम्रो अहिलेको शिक्षा प्रणाली कस्तो छ भने हामीलाई सिद्धान्त रट्टान लगाइन्छ र डिग्रीको पछि कुदाइन्छ, तर बाहिर जब बजारमा काम खोज्न गइन्छ नि, त्यहाँ व्यावहारिक सिप र अनुभव खोजिन्छ। पढाइ र कामबीचको यो जुन ठूलो खाडल छ नि, यसैले सबै भताभुङ्ग पारिरहेको छ। अनि यसकै दुखद नतिजा हो यो निरन्तरको पलायन। स्वदेशमा रोजगारी पाउनु भनेको फलामको चिउरा चपाउनु जस्तै भएपछि हरेक महिना हजारौं होनहार युवाहरू आफ्नो देश छोड्न बाध्य छन्। यो केवल एउटा तथ्याङ्क होइन, यो त हाम्रो देशको उज्यालो भविष्य हरेक दिन बाहिरिरहेको प्रत्यक्ष प्रमाण हो। ठिक छ, अब यही विकराल अवस्थालाई चिर्न ल्याइएको 20 घण्टे कार्यनीतितर्फ लागौं। यो सम्पूर्ण नीतिको मुटु भनेकै यही एउटा संख्या हो, 20। यसको सीधा अर्थ हो, स्नातक र स्नातकोत्तर तहमा पढिरहेका विद्यार्थीहरूले अब हप्तामा औपचारिक रूपमै 20 घण्टासम्म काम गर्न पाउनेछन्। यसले कसरी काम गर्छ त? यो नीतिले विशेष गरी सरकारी र निजी दुवै क्षेत्रमा विद्यार्थीहरूको लागि इन्टर्नसिप र कामको बाटो खुला गर्ने लक्ष्य राखेको छ। सबैभन्दा गजबको कुरा त के छ भने यसले काम गर्ने विद्यार्थीहरूलाई न्यूनतम पारिश्रमिकको ग्यारेन्टी पनि गर्दैछ। उद्देश्य एकदमै प्रष्ट छ, किताबको ज्ञानलाई वास्तविक संसारको कामसँग जोड्ने। अब सोचौं त, यदि सरकारले भने जस्तै गरी यो नीति साँच्चीकै लागू भयो भने विद्यार्थीहरूलाई के के फाइदा होला त?
व्यक्तिगत फाइदाका कुरा गर्नु अघि हामीले एउटा ठूलो चित्र हेर्नुपर्छ। यो नीतिको अन्तिम र सबैभन्दा ठूलो राष्ट्रिय लक्ष्य भनेकै देशका होनहार प्रतिभाहरूलाई विदेशिनबाट रोक्नु हो। स्वदेशमै काम र दाम दुवै पाइने वातावरण बन्यो भने पक्कै पनि पलायन रोकिनेछ।
यसको मुख्य सुन्दरता भनेको सन्तुलन हो। एकातिर विद्यार्थीले आफ्नो पढाइलाई निरन्तरता दिन पाउँछन् भने अर्कोतिर आधुनिक कार्यक्षेत्रमा काम गर्दै आर्थिक रूपमा आत्मनिर्भर पनि बन्न सक्छन्। पढाइ पनि नबिग्रिने, गोजीमा पैसा पनि हुने। यसलाई अझै सरल रूपमा बुझौँ। विद्यार्थीहरूले पढ्दा पढ्दै कमाउन थालेपछि परिवारको आर्थिक बोझ कति कम होला, कल्पना गर्नुहोस् त। अनि अर्को महत्त्वपूर्ण कुरा, क्याम्पसबाट पास आउट हुँदा उनीहरू पूर्ण रूपमा काम गर्न योग्य भइसकेका हुन्छन्। यसले नयाँ सोच र उद्यमशीलतालाई पनि जबरजस्त बढावा दिनेछ।
तर पर्खनुस्, तस्बिर जति उज्यालो देखिन्छ नि, यसका अँध्यारा पाटाहरू पनि उत्तिकै छन्। अब यसका जोखिम र प्रणालीगत चुनौतीहरूबारे कुरा गरौँ।
यथार्थ अलिक कडा छ। हाम्रो देशमा पार्ट टाइम काम गर्ने कुनै व्यवस्थित संस्कारै छैन। यस्तो अवस्थामा एक्कासी यो नीति ल्याउँदा बजारमा ठूलो अन्योल छाउन सक्छ। विद्यार्थीहरू कामको बोझले थाकेर उनीहरूको पढाइ नै बिग्रिने हो कि भन्ने डर एकातिर छ भने अर्कोतिर उनीहरूलाई काममा लगाएर उचित तलब नदिने र शोषण गर्ने एकदमै गम्भीर जोखिम पनि छ। त्यसो भए यो योजनालाई दुर्घटना हुनबाट कसरी बचाउने त? यहाँनिर सरकारले चाल्नै पर्ने केही अनिवार्य कदमहरू आउँछन्। यो नीति सफल बनाउन राज्यले मुख्यतया यी चारवटा काम क्रमैसँग गर्नुपर्छ। पहिलो, काम गरेको घण्टाको कडाईका साथ डिजिटल निगरानी गर्ने। दोस्रो, उचित पारिश्रमिक दिने कुराको पूर्ण ग्यारेन्टी गर्ने। तेस्रो, विद्यार्थी र रोजगारदातालाई जोड्न एउटा भरपर्दो केन्द्रीकृत डिजिटल प्लेटफर्म बनाउने। र चौथो, हाम्रो पुरै पाठ्यक्रमलाई नै सिपमा आधारित बनाउने। यहाँ सबैभन्दा होसियार हुनुपर्ने कुरा भनेको बेतलबी इन्टर्नसिप हो। कम्पनीहरूले सित्तैमा काम गराउने बाटो नपाउन् भनेर सरकारले यस्तो प्रकारको शोषणलाई जरैदेखि उखेलेर फाल्नुपर्छ।
यदि यस्ता कुराहरूको कडा निगरानी गरिएन भने यो पूरा योजना उल्टै विद्यार्थीहरूको लागि गलपासो भन्न सक्छ। अन्त्यमा अबको 20 वर्षपछिको भविष्य कस्तो होला त? आउनुहोस्, यसको दीर्घकालीन प्रभावको एउटा सानो झलक हेरौँ। यदि आज यो नीति साँच्चीकै सही तरिकाले कार्यान्वयन भयो भने कल्पना गर्नुहोस् त, 2 दशकपछि हाम्रो देश आफ्नै युवाहरूको जोस र जाँगरले भरिएको हुनेछ। यहाँ जताततै नयाँ नयाँ स्टार्टअपहरू फस्टाउनेछन्। हाम्रा युवाहरू विदेशिनुपर्ने बाध्यता लगभग अन्त्य हुनेछ र हाम्रो देश विश्व बजारमै प्रतिस्पर्धी बन्न सक्नेछ। यो साँच्ची नै एकदमै लोभलाग्दो सम्भावना हो।
तर याद राख्नुहोस्, हामी अहिले एउटा निकै महत्त्वपूर्ण दुबाटोमा उभिएका छौँ। कि त हामी यसलाई सफल बनाएर पुरै देशको अर्थतन्त्रलाई कायापलट गर्न सक्छौँ, कि त यसलाई पनि अर्को एउटा बिर्सिएको नीति बनाएर त्यही डरलाग्दो युवा पलायनको नियति भोगिरहन बाध्य हुनेछौँ। विकल्प हाम्रै अगाडि छ।
त्यसो भए के लाग्छ त? के यो नीतिले साँच्चै हाम्रो देशको मुहार फेर्ला वा यो पनि केवल सरकारी फाइलका पानाहरूमै सीमित रहेला? यी नियमहरूलाई कसरी कार्यान्वयन गरिन्छ भन्ने कुराले नै नेपालको एउटा सिङ्गो पुस्ताको भविष्य तय गर्नेछ। के हामी यसको लागि तयार छौँ त?